छैन यति कुरा सिधा कुरा।
दुर्गा दाइ, एकाएक तपाईँले गिरफ्तार गर्न आएका छन् प्रहरी, के विषय रहेछ दाइ?
यो कुरा यस्तो भने नि, यो बर्बरता हो होइन, वीरगन्जवासीको यत्रो घर भत्कियो होइन, सुकुम्बासीका घरहरू लडे होइन, र सनातन हिन्दू राज्यको लागि, हिन्दू अधिराज्यको लागि, राज संस्थाको लागि म आज वीरगन्ज आउँदाखेरि र पूजा गर्नलाई गहमाई मन्दिरमा पूजा गर्न र यहाँ भलाकुसारी, यहाँ हाम्रो मञ्च पनि थिएन, केही पनि थिएन होइन, म उ गर्न आउँदाखेरि मलाई यहाँ पक्राउ गर्ने काम भएको छ।
वीरगञ्ज किन यति अशुभ बन्यो तपाईँको लागि?
होइन,
अशुभ बनेको होइन, यहाँनिर विदेशी दलाल र
एकाएक दुर्गा प्रसाईलाई गिरफ्तार गरेको दृश्य हामी तपाईँलाई देखाइरहेको छौँ। यहाँ प्रहरी आएर गिरफ्तार एकाएक गरेको।
यो गणतन्त्र हो। अहिले यो नेपाल होइन, यो नेतापाल हो। जब श्रीपाँच आउँछ नि तब यो नेपाल हो, नभए नेतापाल भइरह्यो यहाँ। पहिला पुलिसको इज्जत कस्तो थियो, पुलिस भनेपछि कस्तो थियो, अहिले के भन्छन् भने हजुरहरूको कुरा काटे जस्तो हुन्छ, हजुरहरू पनि यही हुन्छ। पुलिस भनेपछि के भन्छ, ए डन्टे पैसामा त बिकिहाल्छ नि, 50 रुपियाँमा बिक्छ, 10 रुपियाँमा बिक्छ भन्ने हुन्छ।
एउटा चुरोट त बिकेको मैले देखेको
मलाई समीरको उसको ट्रक छ, 15 रुपियाँमा बिकेको देखेको कि दाइ। मलाई कस्तो भयो क्या त्यतिखेर, मैले कस्तो इज्जत गर्थेँ कि।
होइन, म आफ्नो खुसीले माया लगाएर म दिने मान्छे हो होइन।
यहाँको दृश्य हामी देख्न सकिरहेका छौँ। यहाँ एकाएक दुर्गा प्रसाईलाई गिरफ्तार गर्न यहाँ वीरगञ्जको होटलमा प्रहरीहरू आइसकेको छ भने
कसैलाई अब जाडोमा म पहाडी हुन्छु गाडीतिर, अब जाडोमा कसैलाई
पूजा गर्न आउन आएको मान्छेलाई नि गर्न नदिने के यो त यो भएन नि त, यो गणतन्त्र रे।
दुर्गा प्रसाईलाई यहाँ ढोकाभित्र यहाँ ढोका लगाएर सोधपुछ भइरहेको छ।
पूजा गर्न आउन नपाउने
सुट हो, सुट भइसक्यो।
गुरु, पूजा गर्न आउन नपाउनु।
अहिले यति बेला हामी ठ्याक्कै कहाँ छ भने वीरगन्जको दियालो बङ्गला होटलमा छौँ अहिले यतिखेर हामी।
हजुरहरूले पनि भनिदिनुहोस् सर, हामी एउटै हो।
राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानका केन्द्रीय अध्यक्षज्यू श्रद्धेय दुर्गा प्रसाईज्यूको भोलि चाहिँ यहाँ गौवामाई मन्दिरमा पूजा अर्चना गर्ने एउटा कार्यक्रम थियो, जुन कार्यक्रमको लागि चाहिँ हामीले सिडिओ कार्यालयबाट चाहिँ पत्र जारी गरेर उहाँहरूको अनुमतिले हामीले भोलि कार्यक्रम गर्नको लागि त्यहाँनिर तयारी गरेको थियौँ। तर अहिले राति 81 मध्यरातमा, अहिले लगभग कति बज्यो, 10:30 11 कति बज्यो, यति 9 बज्न लाग्यो। यतिखेरको समयमा आएर पुलिसले मध्यराति हातापाई रुममा आएर केरकार गर्ने के हो भन्दाखेरि
हातापाई पनि भयो, उहाँमाथि हातापाई पनि भयो, केटीमाथि पनि हातापाई भयो, केटीमाथि मात्रै हातापाई भयो।
के भयो, के कारण देखाउनुहोस् भन्दा तँ को हो, तँलाई कारण देखाउनु पर्ने के छ?
यहाँ प्रमाण म हो हेर्ने, म देख्ने प्रमाण हो है।
सिडिओले दिएको सिफारिसमा तपाईँहरूले किन प्रतिबन्ध गर्नुहुन्छ, तपाईँहरू किन ल ठिक छ सिडिओ कार्यालयबाट भन्नुहोस् न किन तपाईँहरूले सिफारिस दिनुभयो भन्दाखेरि तपाईँले तत्काल जरुरी पक्राउ पूर्जी जारी गर्नु छ अरे। तत्काल हामीलाई जानकारी गराउनु पर्यो नि त, विषय के हो? दुर्गा प्रसाईले कसैको रेप गरेको छ, दुर्गा प्रसाईले कसैको हत्या गरेको छ, दुर्गा प्रसाईले कसैको जिन्दगीमा हस्तक्षेप गरेको छ, दुर्गा प्रसाईले के एल्गोरिदमको प्रयोग गरेर प्रधानमन्त्री भएको छ बालेन शाह जस्तो?
भ्रष्टाचार गरेको छ छैन।
यी बालेन शाह जस्ता सर्वोच्च अदालत सिंहदरबार चलाएर आउने यी खराने ग्याङ भन्छ नि, जुन अहिले खराने ग्याङ, यी खराने ग्याङहरूको विरुद्धमा खबरदारी गर्न दुर्गा प्रसाईले गर्छ। दुर्गा प्रसाईसँग जनता आउँछन्। दुर्गा प्रसाई मात्रै एउटै मात्रै भरोसा हो, नेपाली जनता भूमिहीन, आदिवासी, जनजाति, गरिब, निम्नवर्गीय, ब्याङ्क तथा वित्तीय संस्थाबाट पीडित भएका सम्पूर्ण नागरिकलाई एउटै मात्रै आश को छ, दुर्गा प्रसाई। अब यिनीहरूको यति मात्रै के छ, बालेन रवि यिनीहरू यी जुन सिआइएका दलाल छन्, सिआइए र MI6का, हामीसँग बकाइदा हामीसँग प्रमाण छन्, हामीले 5वटा भिडियो सार्वजनिक गरिसकेका छौँ यो सरकारभन्दा अगाडि नै। त्यतिखेर हामीले त्यति भिडियोहरू सङ्कलन गरिसक्दाखेरि पनि अहिले आएर दुर्गा प्रसाई एउटा मात्रै प्रतिपक्षी भयो, अरू कसैसँग ताकत छैन। दुर्गा प्रसाईसँग के छ? दुर्गा प्रसाईसँग आम जनताको साथ र समर्थन छ। किन छ? किनकि दुर्गा प्रसाईले आफ्नो सम्पत्ति 60 देखि 80 करोड रुपियाँ आफ्नो सम्पत्ति सकेर जनताका लागि कार्यक्रम गरेर भोका पीडित नाङ्गा विदेशबाट मात्रै मृत्यु भएका लास मात्रै 45वटा लास दुर्गा प्रसाईले ल्याएको छ र 146वटा फाँसी हुन लागेको मृत्युदण्ड पाउनको लागि त्यो त्यहाँनिर ब्लडको लागि त्यो पैसा डिपोजिट गर्नुपर्ने रहेछ। 146वटा लास चाहिँ त्यसो गरेर फाँसी हुन लागेका मान्छेहरूलाई चाहिँ 146जनालाई एउटा बराबर 1 करोड रुपियाँ लाग्छ। 146 करोड रुपियाँ सङ्कलन गरेर 146जनाको ज्यान जोगाइदिनु भएको छ। जसले सरकारको विषयमा काम गर्नुपर्ने। यहाँनिर आउने भोलि उहाँको कार्यक्रम केही थियो? केही थिएन। मन्दिरमा पूजा गर्ने कार्यक्रम हो। मन्दिरमा पूजा गर्ने कार्यक्रम हुँदाखेरि डिएसपी इन्सपेक्टर सहितको टोलीले हामी माथि हातपात भएको छ।
दर्शक पनि यहाँको हामी दृश्य देख्न सकिरहेका छौँ। प्रहरीको विरुद्धमा दुर्गा प्रसाईका समर्थकहरूले एकाएक यहाँ कागज बालिराख्नु भएको छ। टायर बालेको दृश्य हामी तपाईँलाई यहाँ देखाइरहेका छौँ। दुर्गा प्रसाई एकाएक भर्खरै गिरफ्तार हुनुभएको छ। यहाँ वीरगञ्जका प्रहरीले दुर्गा प्रसाईलाई गिरफ्तार गरेका हुन्।
ढुङ्गा मुढा यही छ फेरि।
मलाई हात हाल्ने अधिकार कसले त को मलाई हात हाल्ने?
हात नहाल्नुहोस्, हात कसैले पनि हाल्ने होइन, हात कसैले नहाल्ने।
मलाई मेरा बाबाआमाले अहिलेसम्म छोड्दैन, त को मलाई हात हाल्ने?
स्मरण होस्, हामी यो वर्दीको सम्मान गर्छौँ।
को खेल्ने हो भने सिङ्गल आइज, म खेल्छु म। ल सिङ्गल खेल्ने, ल भिड्छु म।
हात हाल्ने काम गऱ्यो भने ढुङ्गा यही छ फेरि। हात नहाल्नुहोस्, हामी आफ्नो काम गर्छौँ।
हामीलाई पनि चलाउनु पऱ्यो। 23 र 24 गते गोली हान्ने हामीलाई
हात नहाल्नुहोस्।
दुर्गा प्रसाईलाई गिरफ्तार गरेको भनेर यहाँ प्रदर्शन गरिरहेका छन् दुर्गा प्रसाईका समर्थकहरूले।
बिर्सिनु भयो, बिर्सिनु भयो।
2 घन्टा, विदिन 2 घन्टा मात्रै टाइम छ है।
हात नहाल्नुहोस्।
2 घन्टामा दुर्गा प्रसाईको रिहाई भएन भने के के हुन्छ, जनताले के के भोग्छ।
हात हाल्यो भने मानव अधिकारको हनन नगर्नुहोस् तपाईँहरू।
यहाँ मात्रै होइन, देशैभरि नेपालभरि अनि देख्छ बालेन सरकारले।
हात नहाल्नुहोस्, काम नगर्नुहोस्।
उसले हामी मन्त्रालय जलाउँदिनौँ, हामी सिंहदरबार जलाउँदिनौँ,
हामी सम्मान गर्छौँ तपाईँहरूलाई। यो बालनलाई छ नि, बालन गजनीले अहिले त्यसलाई चिलम हाने होला त्यहाँनिर बसेर, त्यो चिलम हानेको छ त्यहाँनिर।
हामी बालेनलाई सडकमा घिसार्न निकाल्छौँ। हामी सिंहदरबार जलाउँदिनौँ, हामी तोडफोड गर्ने होइन। हामी बालेन सरकारलाई चेतावनी दिन्छौँ, भोलिबाट बालेन सरकारले जसरी आफूले जेन्जीको उसमा देशभरि जलाएको थियो, तर हामी जलाउने होइन।
बालन सरकार गजनीलाई देशको कार्यकारिणी बनायो भने कारण यही हुन्छ। गजनी
हामी शान्तिपूर्ण हाम्रो धर्मको रक्षा गर्छौँ, हामी हाम्रो धर्मको रक्षा गर्छौँ।
धर्मको रक्षा गर्नको लागि हामीले जे पनि गर्न सक्छौँ।
शान्ति हामी जे पनि गर्छौँ, तर हामी तोडफोड गर्ने होइन।
त्यो दुर्गा प्रसाईको अन्याय भएछ, त्यसको हामीले प्रतिकार गर्छौँ, त्यसको हामीले विरोध गर्छौँ, खुला खुला विरोध गर्छौँ, हामीले खुला खुला विरोध गरेर एकदम चेतावनी सहित भनिरहेको छु म कि दुर्गा प्रसाईलाई छोड्नुहोस्, यो दमन चल्दैन, यो सरकार मुर्दाबाद, बालेन सरकार मुर्दाबाद, बालेन सरकार
हामी तोडफोड गरेर देश चलाउने होइन, तर हामी धर्मको रक्षा गर्छौँ, हामी धर्मको रक्षा गर्छौँ।
हिन्दू धर्ममाथि ठाडो प्रहार हो, यो हिन्दू धर्ममाथिको ठाडो प्रहार हो, दुर्गा मातामाथिको ठाडो
मुर्दाबाद।
अब आधा घन्टाभित्र वीरगञ्ज 12 पर्साका यहाँ सुकुम्बासीहरू आउँदैछन्।
प्रहार हो, अब वीरगञ्जमा एकैछिन, वीरगञ्जमा को आउँछ पूजा गर्न?
यी पुलिसले थाम्न सक्छन् सक्दैनन्।
को आउँछ पूजा गर्न?
हिन्दू त के हो? हिन्दू के हो? हिन्दू हामी धर्मको लागि मर्छौँ भने हामी मार्न पनि सक्छौँ।
को आउँछ पर्यटक? को आउँछ पर्यटक?
यति कुरा विचार गरेर राख्नु।
उहाँ एउटा पर्यटक हो। उहाँको होटलमा 10,000, एउटा रुमको 50,000 तिरेर 12वटा होटलको उहाँले 12वटा रुम उहाँले बुक गर्नु भएको थियो।
सिआइएका दलालहरू मुर्दाबाद,
त्यो होटलमा आज यहाँनिर पर्यटक आउने कि नआउने?
सिआइएका दलालहरू मुर्दाबाद,
एसपी मुर्दाबाद।
दुर्गा प्रसाई जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
दुर्गा प्रसाईलाई रिहाई गर, वर्दीवाला गुन्डा होसियार,
होसियार, होसियार,
वर्दीवाला गुन्डा होसियार,
होसियार, होसियार।
सक्छस् भने गोली हान,
गोली हान, गोली हान,
सक्छस् भने गोली हान,
गोली हान, गोली हान,
सक्छस् भने गोली हान।
गोली हान, गोली हान।
पुलिस प्रशासन मुर्दाबाद, दुर्गा प्रसाईलाई रिहाई गर, पुलिस प्रशासन मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
यहाँको दृश्य हामी देख्न सकिरहेका छौँ। एकाएक उहाँहरूले प्रहरी कर्मीहरूले यहाँ बार मोटा मोटा बार लगाउनु भएको छ दुर्गा प्रसाईका समर्थकहरूलाई यहाँ अगाडि रहेको कार्यालयमा छिर्न नदिन भनेर यसरी परियोजना गरिएको हो।
कसले रोक्छ? प्रशासनले रोक्छ टायर? किन रोक्छ? यो हाम्रो मौलिक अधिकार हो, यो मौलिक अधिकार हो, संविधानले दिएको अधिकार हो।
टार बाल्नु, टार बाल्छ, हामी पुलिस रोक्न आए पनि टारमा हामी छिर्छौँ, म छिर्छु, टार बाल्न, टार बाल्न म छिर्छु। एकजना पुलिस अगाडि बढ्यो भने म अगाडि बढ्छु र यसको जिम्मा यिनीहरूले लिनुपर्छ।
होइन,
यिनीहरूले सिटियालाई बोला, सिटियालाई बोला, सिटियालाई बोला।
सिडिओले आएर जबसम्म हामीलाई जवाफ दिँदैन तबसम्म हामीले यहाँ कति के के गर्छौँ हामीलाई थाहा छ।
पर्सा जिल्लाको यो
सिडिओ आएर यहाँ हामीलाई जवाफ दिनुपर्छ।
होइन, यो पर्सा के पर्सा जिल्लाको सिटिया कार्यालय के कार्यालय सहयोगीले चलाउँछ?
अनुमति पत्र दिएर किन दुर्गा प्रसाईलाई भित्र पुग्यो?
चाहन्छु, यो पुलिस प्रशासनको घरमा छोरी चेलीबेटी छ कि छैन? मैले राम्रोसँग सोध्दै गर्दा
म्याम, एकछिन सिस्टमले बोलौँ। म्याम, तपाईँ त्यहाँ प्रत्यक्षदर्शी हुनुहुन्छ, तपाईँमाथि हातपात भएछ, कसले गरेको हात?
हो हातपातको कुरा गर्दै गर्दा मैले यहाँका प्रहरी डिएसपी इन्सपेक्टर साहब, हलदार साहबहरू सबै जानुभएको थियो। मैले के भने पक्राउ पुर्जी के गर्न आउनु भएको छ, दुर्गा प्रसाईलाई के गर्न समात्न आएको भन्दा मलाई उहाँले के गरेर समातेर बाहिर फाल्नु भएको छ। उहाँको घरमा के गरे चेलीबेटी छैन?
कसले डिएसपी
पुलिसले के, पुलिसले कुन चाहिँ पुलिस हो? पुलिसले के कहाँ गएको थियो महिला प्रहरी?
महिला प्रहरी त गएकै छैन नि।
अनि मैले सोधेको तपाईँहरूकोमा महिला प्रहरी छैन? महिला प्रहरी लिएर आउनु पर्दैन? यो अभियानमा सबैभन्दा धेरै पीडामा परेका पीडित महिलाहरू छन्, अनि यस्तो गर्न पाउँछ? हामी सुरक्षाको लागि कहाँ जाने? एउटा वर्दी लागेको पुलिसले महिलामाथि हातपात गर्छ भने हामी न्याय खोज्न कहाँ जाने? यो सुरक्षाकर्मीले के हेरेर बसेको छ? यो कसको चौकीदार हो? यो पुलिस वर्दी लगाएको पुलिस, यो कसको चौकीदार हो? यो प्रहरी दमन मुर्दाबाद।
हेर्दाखेरि उहाँलाई बिना कारणको तत्काल होटलमै गएर पक्राउ पुर्जी काटेर उहाँलाई पक्राउ गरेको छ।
हामीसँग प्रमाण छ, कहाँ लेखेको छ, के गरेको छ, कसो गरेको छ, होइन, कसरी पक्रेको छ भन्ने कुरो भित्र गएर लेखेको, भित्र गएर लेखेको प्रमाण छ हाम्रो।
म एउटा कुरा नि भन्छु, अब यो देश हिन्दूहरूको होइन, हिन्दूहरूको होइन, यो क्रिस्चियनहरूको देश भइसकेको छ। यहाँ हिन्दूहरूलाई होइन, हामीहरूलाई अब पूजाको अधिकारदेखि पनि वञ्चित गरिरहेछ सरकारले। हाम्रो चाहिँ पूजा गर्ने हाम्रो मन्दिरको लागि हामीलाई पनि अब अनुमति
दर्शकवृन्द, यहाँ हामी एकाएक देख्न सकिरहेको छौँ, यहाँ प्रहरी मित्रहरूले या प्रहरी कर्मीहरूले यहाँ बार लगाउनु भएको छ। के को आधारमा किन लगाइएको भन्ने कारण अझै प्रष्ट भएको छैन भने यहाँ दुर्गा प्रसाईका समर्थकहरू यहाँ सडकमा आएर दुर्गा प्रसाईलाई रिहाई गर भन्ने माग मागिरहेको दृश्य पनि हामी तपाईँलाई देखाइरहेको छौँ। र उहाँको चेतावनी, दुर्गा प्रसाईका समर्थकहरूको चेतावनी पनि निकै नै गम्भीरतापूर्वक सरकारले हेर्नुपर्छ भन्ने जस्तो मलाई लागिरहेको छ।
अनुमति दियो सिडिओले, सिडिओको अनुमतिले उहाँहरू दर्शन गर्न आउनु भएको छ। आज जब दर्शन गर्न आउनुभयो त उहाँलाई किन रोक्नु होइन, किन आज समातेर ल्याएर एउटा हिन्दूलाई हिन्दू देवी देवतासँग
जिन्दाबाद
जिन्दाबाद, जिन्दाबाद।
दुर्गा प्रसाईलाई
यहाँको दृश्य हामी तपाईँलाई देखिरहेको छौँ। यहाँ सिद्धार्थ दियालो होटेलबाट दुर्गा प्रसाईलाई एकाएक गिरफ्तार गरिएको हो भने अहिले यहाँ समर्थकहरू सबैजना आएर उहाँलाई सपोर्ट गर्दै हुनुहुन्छ। एक हिसाबले भन्नुपर्दा दर्शकवृन्द सम्पूर्ण नमस्कार, हामीलाई अहिले हेरिराख्नु भएको सम्पूर्ण नमस्कार। एकाएक यही गाडीमा दुर्गा प्रसाईलाई गिरफ्तार गरेर प्रहरी मित्रहरू लिएर आउनुभएको थियो। उहाँ होटलमा स्थित हुनुहुन्थ्यो भने अहिले उहाँलाई यहाँ लिएर आइएको छ र यहाँको हामी दृश्य देख्न सक्छौँ। प्रहरीले एक हिसाबमा नाकाबन्दी या भनौँ घेराबन्दी, सडकमा गाडी अगाडि कुनै पनि गाडी, दुर्गा प्रसाईको पर्सनल गाडीहरू कुनै पनि अगाडि जान नदिने भन्ने यसरी घेरा लगाइरहेको दृश्य हामी तपाईँले देख्न सकिरहेका छौँ।
त्यो गुगलबाट सिडिओको नम्बर निकालेर सिडिओको के सिडिओ किन? हामी आतङ्कवादी होइन है सर, हेलो, हामी आतङ्कवादी होइन नि, आतङ्कवादी बन्न बाध्य नबन्ने यो
दुर्गा प्रसाईलाई अहिले एकाएक गिरफ्तार गरिसकेपछि पुलिस चौकी बाहिर यसरी यहाँ हेरौँ बाटो छेकिरहेका छन् प्रहरी कर्मीहरूले।
हाम्रो पनि केही अधिकार होला, हामीले पनि सिकेकै सरबाट तपाईँहरूले परिवार पाल्नुभयो होला, यो कुरा विचार गर्नु होला। दुर्गा प्रसाई कुनै देशद्रोही होइन, न दुर्गा प्रसाईले
यहाँ हामी देख्न सक्छौँ विभिन्न बारहरू लिएर आएर दुर्गा प्रसाईको समर्थकहरूलाई छिर्न दिइरहेका छैनन्।
अपराध प्रमाण होस् न दुर्गा प्रसाई यो किन ए सर यसले घोपेर मारिदिनु मलाई बरु, यसैले यसरी झम्मा यसरी हानिदिनु, यसरी हानिदिनु मलाई, हालिदिनु सक्नुहुन्छ, हान्नु त मलाई मार्नु, मलाई मार्नु, दुर्गा प्रसाईले त्यो गर्नु नगर्नु। दुर्गा प्रसाईको गल्ती के हो मलाई भन्नु त। दुर्गा प्रसाईले यो गल्ती गरौँ,
त्यहाँभित्र उहाँसँग को गएको छ?
कोही पनि गएको छैन। यो पुलिस प्रशासनको म मिडियासम्म यति कुरा भन्न चाहन्छु। आज राति पौने आज राति दुर्गा प्रसाईको शरीरमा कुनै पनि अङ्गमा चोटपटक लागेमा यसको जिम्मा यो सिआइएको एजेन्ट एउटा बालेन्द्र शाह भन्ने त्यो कुर्सीमा बस्ने एउटा गजेडी बालेन शाह हुनेछ, यसको मुख्य जिम्मेवारी। र दोस्रोको हुनेछ पर्सा जिल्लाको सिडिओ, यसको जिम्मेवारी हुनेछ। यदि दुर्गा प्रसाईको शरीरमा एउटा खरोच मात्रै आएको खण्डमा यो देशमा 23 र 24 गते कुनै पनि घटना घटेको थिएन। 2059, 65, 2007 साल होस्, 2036 साल होस्, चाहे 2048 साल होस्, अहिलेसम्म कुनै पनि त्यस्तो घटना घटेको छैन। त्योभन्दा बेहतरिन घटना घट्नेछ। यो प्रहरी साथीभाइहरू, दाइ भाइहरू सबैको लागि भनेको, यदि जनताको लागि काम गर्ने मान्छेलाई प्रहरीले समातेर यदि कारवाही गर्न खोज्छ भने सुशील बराल गोली थाप्न तयार छ। सुशील बराललाई गोली हान्नु, म छु म छु, म छु, म कारण देखाइयो त। दुर्गा प्रसाईले दुर्गा प्रसाई दिउँसो आउँदाखेरि, दुर्गा प्रसाई दिउँसो आउँदा बाटोमा किन अवरोध गरिएन?
त्यतिखेर गरेको भए हुन्थ्यो, त्यतिखेर गरेको अवरोध गरेको भए हुन्थ्यो।
किन अपराध गरिएन? के हो 23 र 24 गते घटना कसको कारणले घटेको? सिआइए र अहिले फक्के मासला अहिले आएर म नेपाली हुँ भन्न मलाई बेइज्जत हुन लाग्यो। यस्ता छन् हाम्रा देशको नेपाल प्रहरी प्रशासन, जो तपाईँहरूको लागि 25,000को सेलरी 40,000 पुर्याइदियो पुलिसको गरिदिनु, तिनीहरूको पनि परिवार छन्, सन्तान छन्, छोराछोरी छन् भनेर जुन दुर्गा प्रसाई रातभरि 24 घन्टा पुलिस पुलिस यिनीहरूले हमला गर्छन् भनेर यत्रो गरे। फुक्क आज यही लाजको पछौरो यही कालो ड्रेस लाउने बर्दुवालाई गुन्डाले राति मध्यरातमा खाना शुद्ध नखाएको अवस्थामा दुर्गा प्रसाईलाई समातेर यति गरिरहेको छ।
सर हातै भयो नि अघि केटीमाथि र ऊ दाइमाथि हातापाई हामीसँग प्रमाण छ। केटीमाथि
मैले बोल्न पाउँदिनँ। मैले आइजिबीसँग तपाईँहरू भेट्न जानुभन्दा आइजिबी भन्दा
र
अन the spot पुलिसको कुकरम अन the spot मान्छेलाई समात्ने चिठी बनाउने गर्दो रहेछ।
अर्को कोही मान्छेसँग जानुपर्छ। दुर्गा प्रसाईको निजी सेक्रेटरी हो म, प्रमुख स्वकीय सचिव हो म, महाअभियान विद्यार्थी परिषद युवा केन्द्रीय अध्यक्ष हो म। मैले सबैभन्दा राइट त बढी मसँग होला दुर्गा प्रसाईको विषयमा बोल्ने, होइन? दुर्गा प्रसाईसँग केही हुनुभन्दा अगाडि त पहिला मसँग आइपुग्नु पर्थ्यो होला नि त। दुर्गा प्रसाईको विरुद्धमा पक्राउ पुर्जी आएको छ, यो विषयमा के कसो गरौँ भनेर सुशील बरालको कुन नम्बरमा, 3टा नम्बर छ अफिसको, मेरो प्राइभेट नम्बर गरेर मेरो यो कुन चाहिँ नम्बरमा मेरो फोन आएको छ दुर्गा प्रसाईको विषयमा सोध्नलाई? कसैले फोन गरेको छ? दुर्गा प्रसाईले ल टिकटकमा के गर्यो अरे? दुर्गा प्रसाईको आइडीबाट हालेको छ, दुर्गा प्रसाईको आइडीबाट हालेको छ, दुर्गा प्रसाईको फेसबुक पेजबाट हालेको छ, होइन? जसको लागि मैले अत्य गर्ने। यदि यस्तै पारा हो भने न तपाईँहरू सुरक्षित न हामी सुरक्षित। तपाईँहरूले नि हामीभन्दा पहिला तपाईँहरूले अमेरिकी सेनाको बुट खानुहुन्छ। यति कुरा यो आज यति यो मध्यरातमा यो वीरगन्ज भनेको हाम्रो देवभूमि तपोभूमि हो। यो ठाउँमा आएर म बोलेको छु, यो कुरा पुरा हुन्छ कि हुँदैन तपाईँहरू हेर्दै जानु होला, हेर्दै जानु होला। हामी हिमाली पहाडी मधेसी केही नभनिकन हामी देश गरौँ। देश तपाईँहरू पनि कतिजनालाई यहाँ यता प्रहरी साथीहरूलाई देखाउनु होला, तपाईँहरूको घरमा कति कति कसले ऋण लिनुभएको छ? 18% ऋण तिरेकोमा 6% ऋण कसले बनायो? 6% ब्याज दुर्गा प्रसाई हो कि होइन? दुर्गा प्रसाई थिएन भने तपाईँहरू जस्तै कतिजना मान्छेले सुसाइड गर्थे होला। प्रेम आचार्य जस्ता मान्छेले किन सुसाइड गरेर मरे? बुझ्नु भएको छ?
उहाँले पक्राउ गर्ने कारण के थियो?
दुर्गा प्रसाईले पक्राउ गर्ने आधार प्रमाण केही पनि छैन। पक्राउ गर्ने जबकि सिडिओले पूजा गर्नको लागि अनुमति दिएको ठाउँमा
म इन्टरभ्यू दिन्छु, म दिन्छु, म बोल्छु,
पुलिसको डिएसपीले एकछिन पाउनु, पुलिसको डिएसपी are कार्की समथिङ के नामको डिएसपी हो, त्यो डिएसपीकोसँग मानवाधिकारसँग एकछिन पाउनु, मानवाधिकार कर्मीसँग म स्पष्टीकरण सोध्छु।
म बोल्छु एकैछिन भाइ,
त्यो डिएसपीले मलाई मेरा बाबुआमाले अहिलेसम्म हात लगाएको छैन। त्यो डिएसपी को हो?
पूजा गर्न आउँदा गर्दा
मैले तिरेको करको जागिर खाने, मैले तिरेको करले त्यसले स्वास्नी छोराछोरी पाल्ने हो क्या?
हातपाई भयो,
मैले तिरेको करले म माथि किन हातपात गर्यो दुर्गा प्रसाईलाई लानलाई?
हातपात भयो यहाँ।
ल अहिले यता देखाउनु होला, हामी आतङ्ककारी हो। यिनीहरूले यो पुलिसहरू छन् नि सीमामा, यी रोहिङ्ग्याहरू रोक्न सक्दैनन्, सीमामा विदेशी घुसपेट रोक्न सक्दैन। तर के गर्छन्, जो देशको लागि बोल्छ, जो देशको लागि गर्छ, तिनीहरूको लागि यहाँ अहिले बाह्र लगाएर बसेको छ हामीसँग।
सुन्नु न, सुन्नु सुन्नु ब्रदर, सुन्नु न ब्रदर, दुर्गा प्रसाईलाई अहिले पर्सा प्रहरीले पक्राउ गरेको छ, यसको मुख्य कारण के होला?
एकैछिन म बोल्छु। म
मुख्य कारणै केही छैन। तपाईँ हामीले सिडिओ कार्यालयसँग बकाइदा रूपमा हामीले बकाइदा रूपमा सिडिओबाट हामीले पत्रै लिएको छौँ कि हामी यो दुर्गा प्रसाई आउँदै हुन्छ, पूजा गर्नलाई सुरक्षा व्यवस्था मिलाइदिनु होला भनेर हामीले अनुरोध गरेको थियौँ।
यही कारण खोल्न आएको हामी यहाँ के कारणले पक्राउ गर्नु भनेर।
तर उहाँले के गर्नुभयो, स्वीकृति दिनु होला, तर तपाईँहरूको मान्छे भेला हुनुभयो भने रङ्गशाला जानु होला भनेर पनि हामीलाई निवेदन छ, होइन?
एसपी अफिस सारा के खबर कर त आवे के
निवेदन छ। तर निवेदन सिडिओले निवेदन दिएको ठाउँमा डिएसपी र इन्सपेक्टर आएर दादागिरी गरेर दुर्गा प्रसाईलाई उठाउने, म दुर्गा
एसपी ऑफिस के लगा आवत और सारा फोन करता हमनी के दुर्गा प्रसाई के पकड़ के ले गेल
कहाँबाट पक्राउ गर्नुभएको उहाँहरू?
होटलमा बसेको ठाउँमा सुत्ने खाना दियालो लजबाट
बड़ा सन। वीरगंज के इज्जत के सवाल बा।
उहाँमाथि हातापाई भयो, केटीमाथि नि हातै भयो, पुलिसले आएर।
खाना पनि नखाइकन ममाथि हात लाग्यो। कमसेकम जस्तै
म्याम, तपाईँ प्रत्यक्षदर्शी हुनुहुन्छ?
म पत्रकार म
प्रत्यक्षदर्शी होइन, म दुर्गा प्रसाईको निजी प्रमुख स्वकीय सचिव पनि हो। किनकि मलाई त बुझ्नु पऱ्यो नि त पहिला त।
पनि गरे हो,
हातपात पनि भयो, केटीमाथि पनि भयो।
म माथि हातपात गरेको छ, म होइन, मलाई हातपात गर्यो, मलाई त्यसमा दुख मान्न छैन। चेली मेरो दिदी पनि छैनन्, चेली मेरो सबै चेली हुन्। तर चेलीमाथि हातपातको चाहिँ यो सहिँदैन। र यही तरिकाले भोलि बिहान 10 बजीसम्म दुर्गा प्रसाई केटीमाथि हातपात पनि भएको छ र अबको 4 घन्टादेखि 5 घन्टाभित्रमा दुर्गा प्रसाईलाई यदि यहाँदेखि तत्काल बिना शर्त रिहाई गरिएन भने देशभरि 23 र 24 गते के आगो बलेको थियो त्यसको डबल बल्नेछ। म यति कुरा भन्छु। नमस्कार, धन्यवाद।
पक्राउ गर्ने कारण चाहिँ अहिले खोल्नु भएको छैन उहाँहरूले।
पक्राउ गर्ने कारण केही होइन, सिआइएको एजेन्ट दलाल।
तर उहाँहरूको साथमा पक्राउ पुर्जी थियो र
सुन्नु सुन्नु, पक्राउ पुर्जी केही पनि छैन।
केही पनि थिएन, होटलमा बसेर उहाँहरूले पत्र लेख्नु भएको छ।
सिआइएको एजेन्ट र सिआइएको दलाल जो बालेन नामको एउटा आएको छ सिआइएको एजेन्ट, सिआइएको एजेन्टले यो मेन यी पुलिस प्रशासनहरू चलाउने।
बिना पक्राउ पुर्जीको उहाँहरू पक्राउ गर्नुभएको छ। सिडिओको अनुमतिले
यो देशमा एकैछिन है, राम्रोसँग सुन्नुहोस् है। नेपालमा अब कानुन छैन एक, किनभने सिडिओ कार्यालयले के दिन्छ, पत्र दिन्छ, तपाईँहरू कार्यक्रम गर्नुहोस् भनेर। ठिक। दोस्रो, आज यो हो एसपी, सिडिओको फोन त उठेन, एसपीसँग कुरा उठ्दाखेरि यो अर्कै कुरा हो, यो अर्कै कारण हो भनेर उहाँले भन्नुभयो। उहाँसँग पनि जवाब छैन, किनभने उहाँको हुकुमी शासन गजडी प्रधानमन्त्रीको फोन आएको कारणले उहाँलाई समातेर ल्याएको छ। किनभने हिन्दू राष्ट्रको मुद्दा उठाउने उहाँ दुर्गा प्रसाई अभियन्ता वीरगञ्जको गौवामाई मन्दिरमा उहाँ पूजा गर्न पनि नआउने, कहाँ जाने? चर्चमा जाने हो। त्यस कारणले ठुलो प्रश्न चिन्ह उठेको छ। प्रशासन धाँधली शैलीमा आएको छ र धाँधली शैलीमा समातेर अन the spot त्यहाँनिर पक्राउ पुर्जी र धाँधली सहित पक्राउ पुर्जी अन the spot हामीसँग प्रमाण छ।
पक्राउ पुर्जी होटलमै काट्नु भएको उहाँहरूले।
त्यहीँनिर काट्नु भएको छ, म त्यही छ।
पक्राउ पुर्जी बोक्नै भएको छैन, पक्राउ पुर्जी छैन क्या।
त्यस कारणले हामीले सोध्यौँ, मैले उहाँको डिएसपी साहेबलाई सोधेँ, डिएसपी साहेब मलाई पक्राउ पुर्जी दिनुहोस् हामीलाई। त उहाँले भन्नुभयो ल ठिक छ, हामी अहिले यहीँ तयार पारिदिन्छु। यो शासन हो। अब यो प्रशासनले के जनताको रक्षा गर्छ? यो ठुलो प्रश्न चिन्ह हो। के अब यो प्रशासन भोलि यदि केही भयो भने यसको जिम्मेवारी कसले लिने? प्रशासनले लिने कि सिडिओ कार्यालयले लिने? यो ठुलो गम्भीर विषय हो। र वीरगञ्जवासीको, यो वीरगञ्जवासीको यो सबैभन्दा ठुलो, यो ठुलो हाम्रो
अर्को कुरा एउटा म सानो कुरा भन्छु, मेन इम्पोर्टेन्ट कुरा है, प्लिज 1 मिनट सुन्नुहोस्, एक मिनट, एक मिनट।
दुर्गा प्रसाई
इज्जत र
दुर्गा प्रसाई एउटा
वीरगञ्ज आउनुको मुख्य कारण के?
प्रतिष्ठामाथि
उहाँ
क्यान्सर
धाग लागेको छ।
वीरगञ्जको प्रख्यात मन्दिरमा दर्शन गर्न आउनु भएको हो।
सर्भाइभर हो। म प्लिज एकछिन सुन्नु, एउटा मात्रै कुरा भन्छु है म। दुर्गा प्रसाई क्यान्सर सर्भाइभल मान्छे हो है। उहाँलाई के गर्यो, कसैलाई हिरासतमा राख्नुभन्दा अगाडि मेडिकल ट्रिटमेन्ट गर्नुपर्छ नि। दुर्गा प्रसाई एउटा क्यान्सर सर्भाइभल मान्छेलाई बिना मेडिकल टेस्ट गरेर प्रहरी खानाभित्र न एउटा मेरो मान्छे कोही गएको छ, न उहाँको अन्दरको रक्षकलाई जान दिएको छ, न उहाँ सचिवालय सदस्यलाई जान दिएको छ, न त मलाई जान दिएको छ, न अरू कसैलाई जान दिएको छैन। किन? उहाँ क्यान्सर सर्भाइभल मान्छे हो, तर उहाँलाई थोरै तलमाथि केही भइहालेको खण्डमा जो जो होटलमा गएका थिए, पुलिस गएका थिए, गुन्डा गएका थिए, बर्दीवाला गुन्डा गएका थिए, सिआईका एजेन्ट गएका थिए, आरएसएसका दलाल गएका थिए, वा रका दलाल गएका थिए, को को गएका थिए, एक एकका परिचय हामीसँग छन्। दुर्गा प्रसाईलाई तलमाथि केही भएको खण्डमा त्यसको भोलिपल्ट यो जिम्मेवार यो अहिलेको यो तत्काल यो सिआइए र MI6को एजेन्ट बालेन्द्र शाह भन्नेले जिम्मा लिनुपर्छ। हामी रातभरि सडक छोड्नेवाला छैनौँ र यहाँ मात्रै होइन, भोलिदेखि यदि रातभरिमा दुर्गा प्रसाईलाई छोडिएन भने भोलिदेखि नेपाल अधिराज्य बन्दको घोषणा म यहीँबाट गर्न चाहन्छु। धन्यवाद।